दाम्पत्य सुखको कडी। पति पत्नी भनेको एउटा परिवार हो। पति पत्नीको सम्बन्धले पूरा परिवारमा खास प्रभाव पार्छ। पति र पत्नीबीच जब तालमेल हुन्छ, समझदारी हुन्छ, प्रमिल सम्बन्ध हुन्छ, तब परिवार खुसी र सुखी हुन्छन्। दाम्पत्य जीवनमा सन्तुलन। विवाहले मानिसको जीवनमा धेरै चुनौतीहरू लिएर आउँछ। सधैँ खुसी मात्र होइन, कहिलेकाहीँ दुःख पनि जिन्दगीको हिस्सा हुन्छ। यस्तोमा वैवाहिक सम्बन्ध त्यति बेला मात्रै सहज सुमधुर हुन्छ जतिखेर एकले अर्काको आवश्यकता र समस्यालाई बुझेर साथ दिने गर्दछन्। त्यसैले भनिन्छ, पति पत्नी भनेको एकै रथको दुई पाङ्ग्रा हुन् वा एकै सिक्काको दुई पाङ्ग्रा हुन्। जुनसुकै मोड र जुनसुकै समयमा एकले अर्काको साथ र सहयोग आवश्यक पर्छ। बोझको रूपमा व्यवहार नगरौं। तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईले आफ्नो पति वा पत्नीलाई झन्झट र बोझको रूपमा लिनु हुँदैन। त्यसको सट्टा आफ्नो कर्तव्य सम्झिएर समझदारीपूर्वक काम गर्नुहोस्। कुनै कारणले पतिको जागिर छुट्यो या उनीहरू घरमै बस्न थाले, जागिर गएको झोकमा उनी झनक्क रिसाउन सक्छिन्। पत्नीले यस्तो कठिन क्षणमा आफ्नो पतिलाई साथ दिन जरुरी हुन्छ। अहिले गाह्रो भए पनि बिस्तारै त्यसबाट छुटकारा मिल्छ भनेर सम्झिन र सम्झाउन जरुरी हुने भएको हुँदा समझदारीपूर्वक समाधान गर्नुपर्छ। पति पत्नी बीचको मजबुत सम्बन्ध। प्रेम र विश्वासमा पति पत्नी बीचको सम्बन्ध टिकेको हुन्छ। कुनै पनि घर बनाउँदा त्यसको जग बलियो होस् भनेर धेरै ध्यान दिइन्छ, किनभने यदि जग बलियो भएन भने भवन ढल्ने खतरा हुन सक्छ। ठिक त्यसै गरी पति पत्नी बीचको सम्बन्धको घरमा पनि दुई आधार स्तम्भको रूपमा प्रेम र विश्वास हुनुपर्दछ। यिनै दुई स्तम्भ कमजोर भएमा सम्बन्ध धेरै चल्न सक्दैन। जुन दम्पतिको बीचमा यी दुई कुरा मजबुत हुन्छ, उनीहरूको दाम्पत्य जीवन सुखमय हुन्छ। एक अर्का बीच तालमेल जरुरी। हामीले धेरै देखेका छौँ, यदि पतिको नाइट सिफ्टमा काम छ भने उनी पुरै रात अफिसमा रहन्छन् र दिनभर घरमा आराम गर्छन्। यस्तो जागिर खानै पर्ने भए पनि पत्नीहरूले आफ्नो जीवनसँग सहन घरमै बस्ने गर्छन्। यस्तोमा जागिर खानै पर्ने भए पनि पत्नीहरूले आफ्नो जीवन साथीसँग रहनका लागि घरमै बस्छन्, किनभने उनीहरूलाई पैसा र करियर भन्दा पनि आफ्नो पतिको माया धेरै हुने गर्दछ। किनभने उनीहरूलाई पैसा र करियर भन्दा पनि आफ्नो पतिको माया धेरै ठुलो लाग्दछ। यस्तोमा पत्नीले पतिको नुहाउने, खाने र सुत्ने आदिको ध्यान राख्दै आफ्नो कार्यहरूको एक रुटिन बनाएर एक अर्का बीचमा तालमेल मिलाउनु पर्दछ। अफिसमा कुनै समस्या भएर वा कुनै कारणवश राम्रो जागिर छुटेमा भने नयाँ जागिर नपाउँदासम्म आफ्नो श्रीमान वा श्रीमतीको सबैभन्दा धेरै आवश्यक हुन्छ। यस्तो अवस्थामा धेरै साथ दिएर सम्बन्धलाई अझै मजबुत बनाउनु पर्दछ।